कि अपडेटेड हुनुपर्छ कि आउटडेटेड हुनुपर्छ। नेकपा एमाले अपडेटेड हुने अभियानमा छ। मैले अघि पनि भने, सङ्गठनभित्र देखिएका सङ्गठनात्मक अराजकता र दक्षिणपन्थी चिन्तनलाई हामीले नियन्त्रण गर्ने कुरामा यो अभियानले काम गरेको छ। पार्टीको राष्ट्रिय प्रतिनिधि परिषदको बैठकबाट पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति, बलियो राष्ट्रिय शक्ति बनाउने जुन उद्घोष भयो, त्यो उद्घोष अनुसार मिसन 84 को आह्वान गरियो र मिसन 84लाई हामीले परिभाषित गऱ्यौँ, त्यसलाई मूर्तता दियौँ। मूर्तता दिने क्रममा सङ्गठन विस्तार गर्ने, सङ्गठन निर्माण गर्ने, सदस्यता विस्तार गर्ने, नयाँ साथीहरूलाई पार्टी प्रवेश गराउने, नियमित पार्टी स्कुल सञ्चालन गर्ने र कार्यकर्ताहरूलाई वैचारिक र राजनीतिक रूपमा क्षमतावान बनाउने, सामाजिक न्यायको काम पार्टीको भन्दा बाहिरतर्फ जान खोजेको हुनाले अहिले नमराजीले भन्नुभयो, समाज सेवाका काम र सामाजिक न्यायका काम पार्टीको नेतृत्वमा, पार्टीको पहल कदमीमा गर्नुपर्छ र गराउनुपर्छ भन्ने कुरालाई योजनाबद्ध ढङ्गले लाग्ने, नयाँ पुस्तालाई पार्टीको प्रभाव बढाउनको निमित्त युथ समिटहरूको आयोजना गर्ने, कामका नयाँ नयाँ क्षेत्रहरू खोज्दै विविध क्षेत्र र विविध स्थानमा पार्टीको प्रभावलाई बढाउने कुरा हामीले मिसन 84 को परिभाषा गरेका छौँ। त्यति गरिसके पछाडि हामीले अधिकांश निर्वाचन क्षेत्रहरू जित्नुपर्छ भन्ने लक्ष्यका साथ हामी लागेका छौँ। यो मिसन 84मा हामी भक्तपुर 2 नम्बर क्षेत्र 74 जस्तै फराकिलो अन्तरमा जित्छौँ। 1 नम्बरमा हामी प्रतिस्पर्धा हुने ढङ्गले जान्छौँ। तिनटै नगरपालिका भक्तपुर बाहेक हामी शानदार ढङ्गले जित्छौँ र प्रदेश पनि जित्छौँ। त्यो लक्ष्यका साथ हामी लागेका छौँ र हामीले यसरी लागिरहँदा आज राष्ट्रिय रूपमा देखा परेका सामाजिक अराजकतावादी शक्तिहरू, पपुलिस्ट शक्तिहरू, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको र राष्ट्रविरोधी शक्तिहरूको आड लिएर जुन खालको उच्छृङ्खलता, जुन खालको अराजकता र जुन खालको चाहिँ नि अश्लीलता समाजमा फिजाउन खोज्दैछन्, त्यसको विरुद्ध सङ्गठित ढङ्गले पार्टी पङ्क्ति लाग्नुपर्छ भन्ने कुरा हाम्रो यो अभियानकै एउटा महत्त्वपूर्ण अंश हो। त्यसो भएको हुनाले नेकपा एमालेको पङ्क्तिलाई आजको साइबर युग अथवा आर्टिफिसियल इन्टेलिजेन्सको युगलाई सुपरिचित गराउने त्यही अनुसारका प्रशिक्षणहरू गर्ने कार्यक्रम पनि हामी सँगसँगै गर्छौँ र सिङ्गो नेकपा एमालेको पङ्क्ति काहीँ कतै कहिलेकाहीँ सुतेको बाघको जुङ्गा चलाएर स्यालहरू ब्वाँसाहरूले हामी नै यो जङ्गलको राज हौँ कि हामी नै शक्तिशाली हौँ कि भनेर भ्रम फिजाइरहेका हुन् कि भन्ने अनुभूति भएर बेला बेलामा हामीले हाम्रो शक्ति पनि प्रदर्शन गर्नुपर्दो रहेछ भन्ने कुराको अनुभूति गरेका छौँ। त्यो भएर मङ्सिर 7 गते भृकुटी मण्डपमा हामी शानदार ढङ्गले नेकपा एमालेको उपत्यकाभित्रको शक्ति प्रदर्शन गर्दैछौँ। त्यसैको लागि अहिले 2:30 बजी हामी भक्तपुरको जिल्ला कमिटीको विस्तारित बैठक पनि बसिरहेका छौँ। मङ्सिर 7 गतेको बृहत आमसभाबाट पार्टीको अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले बोलाउनेछौँ र नेकपा एमाले कमजोर छैन, नेकपा एमाले बलियो छ, जनताको बिचमा लोकप्रिय छ र सामाजिक न्यायको काम पछाडि परेका, शोषण दमन उत्तीर्ण परेका जनसमुदायलाई अगाडि लैजाने, समान हैसियत र समान भूमिका, समान अधिकार दिने र राजकीय र शासकीय स्थानमा उहाँहरूको प्रतिनिधित्व गराउने कुरामा नेकपा एमाले निरन्तर लागिरहेकै छ भन्ने कुराको अनुभूति दिने र समृद्ध नेपाल र सुखी नेपालीको अभियान नेकपा एमाले मात्र सम्भव गर्न सक्छ भन्ने कुराको अनुभूति दिने ढङ्गले हामी मङ्सिर 7 गतेको कार्यक्रम गर्न गइरहेका छौँ। यो बिचमा आफ्ना अनेक विगतका गलत क्रियाकलापहरूलाई ढाकछोप गरेर नेतृत्वमा आइरहेका शक्तिहरूले जुन भ्रम पारेका थिए, मलाई लाग्छ धेरै भ्रम चिरिएको छ। रवि लामिछानेजीका सहकारी ठगीका प्रकरणहरू छताछुल्ल भएका छन्। जुन ढङ्गले एउटा भ्रम सिर्जना गर्न खोजिएको थियो, त्यो भ्रमबाट सायद जनताहरू भ्रममुक्त भएका छन् भन्ने लाग्छ। सरकारले त्यो विषयमा उच्च तहको संसदीय छानबिन समिति बनाउने कुरामा भूमिका खेल्यो। हाम्रो पार्टीले व्यक्ति कोट नगरौँ, 5 करोडभन्दा बढीको घोटालालाई संसदीय समितिलाई अधिकार दिउँ भनेर प्रस्ताव राख्दा राख्दै पनि रविजीहरूकै पार्टीले क्रान्तिकारी ढङ्गले त्यो संसदीय समितिलाई खुल्ला ढङ्गले चाहिँ छानबिन गर्ने अधिकार दियो। संसदीय समितिले रविजी लगायतका दर्जनौँ व्यक्तिहरूलाई झन्डै 87 अरबभन्दा बढी घोटाला भएका पक्षलाई उजागर गरेर छानबिन गर्ने निर्देशन गर्यो। त्यो निर्देशनलाई पार्टीले स्वीकार गर्यो, उहाँको पार्टीले पनि स्वीकार गर्यो, उहाँको पार्टीको प्रतिनिधिले पनि स्वीकार गरे र सरकारले त्यसलाई कार्यान्वयन गर्ने तहमा गएको छ। र सहकारी ठगी, कृत्य, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा अहिले उहाँ अनुसन्धानको दायरामा हुनुहुन्छ। सरकारले कुनै पूर्वाग्रह राखेर उहाँलाई थुनेको होइन। अभियोजन गर्ने निकायले अभियोजनको प्रक्रियामा अगाडि बढाइरहँदा अदालतको स्वीकृति लिएर, मान्यता लिएर मात्रै म्याद थप्न सकिन्छ। अहिले रविजी कन्टिन्यू जुन जेलमा बसिरहनु भएको छ, उहाँलाई अदालतको स्वीकृति लिएर मात्रै अनुसन्धानको लागि कस्टडीमा राखिएको हो। र उहाँका वकिलहरूले अनेक तर्क दिएर हाम्रो पूर्व उप प्रधानमन्त्री तहको मान्छे उहाँ भाग्ने सम्भावना छैन, उहाँले प्रमाण नष्ट गर्ने सम्भावना छैन, उहाँ जतिको इमान्दार मान्छे, उहाँलाई थुन्न आवश्यक छैन भनेर उहाँका वकिलहरूले प्रत्येक पटक म्याद थप्ने सन्दर्भमा प्रहरीले, सरकारी वकिलले अदालतमा लैजाँदाखेरि उहाँले गरेको जिरह र बहसलाई न्यायालयले स्वीकारेको छैन र उहाँलाई कस्टडीभित्र राखेरै अनुसन्धान गर्ने कुरामा न्यायालयले स्वीकृति दिएको सन्दर्भमा उहाँका 21 जना सांसदहरू जुन ढङ्गले अहिले रोइलो गर्दै हुनुहुन्छ, जनताको समर्थन बिनाको रोइलो हिजो पनि देख्यौँ हामीले, बुटोलमा 50-60 जना जम्मा भएर जुन रोइलो गर्दै हुनुहुन्छ, यसले विधिको शासनको खिल्ली उडाएको छ। हिजो विधिको शासन भनेर नथाक्ने, संविधानवाद भनेर नथाक्ने, संवैधानिक सर्वोच्चता भनेर नथाक्ने साथीहरू, कानुनी राज्यलाई स्वीकार गर्छु भन्ने साथीहरू, हिजो आफै गृहमन्त्री हुँदा कैलाश सिरिया लगायतका व्यक्तिहरूलाई, अरुण चौधरी लगायतका व्यवसायीहरूलाई गिरफ्तार भइरहेको बेलामा यो त अदालतले गरेको कुरा हो, यो कुरा नमान्न पाइन्छ भनेर हुङ्कार दिने साथीहरू, हिजो टोपबहादुर रायमाझी र बालकृष्ण खाँडमाथि भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहँदा अदालतले उहाँहरूलाई पूर्वपक्षको लागि जेल पठाइरहँदा अदालत नमान्ने, अदालत तपाईँको बाउको सम्पत्ति हो, पेवा हो, नाकको डाँडी भाँचिदिन्छौँ हामी भनेर भन्ने साथीहरू आज आफ्नो सभापतिमाथि यदि गम्भीर आरोप लागिरहेको बेलामा त्यसको विकल्प खोजेर पार्टीमा कार्यभाग दिएर जानुपर्ने थियो जस्तो लाग्छ। ढाकारामको प्रकरणमा कोर टिमलाई यति करोड बुझाएँ भनेर उहाँले भनिरहँदा, उहाँले दुर्गा प्रसादसँगका लेनदेन गरेको अडियो बाहिर आइरहँदा, बाह्रको उपचुनावमा रवि लामिछानेजीले गढीमाईको कसम खाएर 24 घन्टाभित्र मेरो पार्टीमा यस्तो आउँदाखेरि हामी कारवाही गर्छौँ भनिरहेका होइनन्। आज परिस्थिति उल्टो देखिँदैछ। नेकपा एमालेको लीला बल्लभ अधिकारी भन्ने आन्तरिक मामला मन्त्री जो कोशी प्रदेशका थिए, उनले जापान जाने सिलसिलामा 3 जना व्यक्तिहरूसहित जापान गएको सन्दर्भमा जापानको इमिग्रेसनले फिर्ता गरिरहेको विषयलाई सरकारले गम्भीरताका साथ लियो, पार्टीले गम्भीरताका साथ लियो र उहाँलाई निलम्बन गरेर पार्टीबाट निष्कासित गरेर कारवाही गर्ने प्रक्रियामा अगाडि बढ्यो। दीपक मनाङ्गे प्रदेश सरकारका मन्त्री थिए। दीपक मनाङ्गे दुईटा गठबन्धनको बिचको निर्णायक भूमिका खेल्न सक्ने तागत राख्ने व्यक्ति थिए। ज्यान मार्ने उद्योगमा सर्वोच्च अदालतले पुरानो मुद्दालाई उल्टाइदिइसके पछाडि सरकारले तत्काल गिरफ्तार गरेर जेल चलान गरेको अवस्था छ। दीपक मनाङ्गेका फलोवर्सहरू पनि सडकमा आएनन्। नेकपा एमालेको लीला बल्लभजीलाई कारवाहीको विषयमा कोही पनि पङ्क्ति सडकमा आएन। आज रवि लामिछानेको कार्यकर्ता त दीपक मनाङ्गेको ग्याङ भन्दा पनि तल्लो स्तरमा रहेछन् भन्ने कुरा देखिएको छ। त्यसो आफूलाई वैकल्पिक शक्ति भन्नेहरूले जुन भ्रम समाजमा फिजाइरहेका छन्, त्यो भ्रम उहाँहरूकै गतिविधिका कारणले चिरिएको छ भन्ने मलाई लाग्छ। त्यति हुँदाहुँदै पनि जसरी हिजोदेखि नै हामीले जनतालाई सेवा गर्ने, सामाजिक न्यायमा जनतालाई इन्भल्भ गराउने, जनताका